उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग प्रस्ताव लगाएर चाहिँ हटाउने जुन सत्तापक्ष काङ्ग्रेस एमालेको योजना थियो र संवैधानिक परिषदमा एकलौटी हालीमुगाली गर्ने चाहना थियो, त्यो चाहिँ काङ्ग्रेसकै शेखर गगन पक्षको कारण तुइयो। कम्तीमा काङ्ग्रेसको सुकेको रुखमा यसो साना मुनाहरू त केही पलाउँदैछन्, जुन 84 पछि पनि बाँकी रहलान् कि, नत्र यो देशमा कम्युनिस्ट र कम्युनिस्ट पार्टी भन्ने चाहिँ सायद 84 पछि विलय नै होला जस्तो छ। किनभने यो कम्युनिस्ट पार्टीको जुन नेपालका कम्युनिस्ट पार्टीहरूको आचरण छ, जुन नेतृत्वको एकाधिकार जस्तो छ, जहाँ उनीहरूले आफ्नो निर्णय सुनाउने र त्यसमा थपडी बजाउन लाउने अनि सहीका गराउने अनि कसैको पनि मत नलिने, आफ्नो सनकमा चाहिँ त्यसलाई सही गर्नेलाई आफ्नो मान्ने, सही नगर्नेलाई हटाउने या कारबाही गर्ने जुन प्रचलन छ, यस्तो चाहिँ लोकतन्त्र जनताले चाहेको लोकतन्त्र होइन। एउटा व्यक्तिको सनकमा यो देश चल्ने, यो पार्टी चल्ने यस्तो खालको कमजोर लोकतन्त्र चाहिँ जनताको इच्छाको लोकतन्त्र होइन, जनताले चाहेको लोकतन्त्र यो होइन। यही बुझाइको कमी भइरहेको छ हाम्रो नेताहरूमा र जनताप्रति तपाईहरूको जुन खाडल बढ्ने क्रम छ नि, यो बुझाइको कमी हो। सायद तपाईँको इच्छा यो सत्ता लिप्साको जुन सत्ताको चाहनाको जुन शक्तिको भोगको जुन भोग छ नि, यो नै तपाईँको सबभन्दा ठुलो कमजोरी हो। यो त्याग्न नसकुन्जेलसम्म चाहिँ देश र जनताले पनि मुक्ति पाउँदैन र तपाईँले पनि कहिल्यै जस पाउनुहुन्न।